चिने भन्नुहुन्छ। म मनोज मानव, स्टार अनलाइन टिभी।
ए
तपाईँले गर्नुभएको छ त एङ्करिङ मेरो टिभीमा?
ए
लाइक सेयर सब्सक्राइब गर्नुहोस् भनेर त्यत्रो 5-7 वर्ष अगाडि गरेको बिर्सिहाल्नुहुन्छ तपाईँ फेरि।
धेरै अगाडि हो हो हो।
अनि
भालसी देवी, जय भालसी देवी।
ए मेरो आमाको नाम,
आमाको स्वर्गमा बास हो।
आमा बिति पनि सक्नुभयो लास्ट इयर।
ठिक छ बाबु।
के कामले आउनुभयो यता?
यहाँ चाहिँ अहिले हामी एउटा भोलि एउटा एडको, एउटा सानो एडको सुटिङ छ, त्यो सुटिङको लागि श्रीदूत पण्डित म आएका छौँ।
हो,
हजुर,
thank you.
अरू सब ठिक छ? अहिले याद भयो, अहिले याद भइहाल्यो नि।
हो दाइ, यता यता,
गैँडा छ त्यहाँ, ऊ गैँडा।
यहाँ अर्को गैँडा यता छ दाइ।
नमस्कार।
गैँडा खिचेर
गैँडा। हजुर भाइ, अनि कहाँ गएर?
दाइ मलाई चिन्नुभयो नि?
कहाँ पुगेर?
जसलाई पनि चिने भन्नुहुन्छ। म मनोज मानव, स्टार अनलाइन टिभी।
ए
तपाईँले गर्नुभएको छ त एङ्करिङ मेरो टिभीमा?
ए
लाइक सेयर सब्सक्राइब गर्नुहोस् भनेर त्यत्रो 5-7 वर्ष अगाडि गरेको बिर्सिहाल्नुहुन्छ तपाईँ फेरि।
धेरै अगाडि हो हो हो।
अनि
भालसी देवी, जय भालसी देवी।
ए मेरो आमाको नाम,
आमाको स्वर्गमा बास हो।
आमा बिति पनि सक्नुभयो लास्ट इयर।
ठिक छ बाबु।
के कामले आउनुभयो यता?
यहाँ चाहिँ अहिले हामी एउटा भोलि एउटा एडको, एउटा सानो एडको सुटिङ छ, त्यो सुटिङको लागि श्रीदूत पण्डित म आएका छौँ।
हो,
हजुर,
thank you.
अरू सब ठिक छ? अहिले याद भयो, अहिले याद भइहाल्यो नि।
हो ए दाइ, ए ल ल ल,
ल बाबु, ल thank you भाइ।
गुरुदेव भाइ, गुरुदेव भाइ, किरण दाइ नमस्कार।
आउनुहोस् आउनुहोस्।
आउनुहोस्, हजुर पनि आउनु।
मैले यहाँ पहिले जान्थिनँ, पहिले 3-4 वर्ष।
दाइसँग सेल्फी खिच्न चाहिँ बिर्सेँ दाइ, मैले सेल्फी खिच्न बिर्सेँ कि म। ल यसमा खिच्नुपर्छ नि सेल्फी।
ल बाबु, ल।
ल
अनि यताबाट हाल्नु, यसो हालिदिनुहोस्।
वाह,
अनि
खोइ हाम्रो दाइ यहाँ हुनुहुन्छ नि त।
पहिला हामी
कति मनोरञ्जन गराइरहनुहुन्छ हाम्रो दाइले।
एकदम
ल ल रेडी है। ल
ल भयो।
घाँटीमा धेरै कस्या त छैन नि?
कहाँ के ल ल बाबु।
हामी बाटिका रिसोर्ट आइपुगेका छौँ for the stay Batika resort. कता हो पार्किङ? पार्किङ सोध्नु। ओके, पार्क गर्ने यहीँ राख्ने हो, यहीँ राखिदिउँ। रिसोर्टमा फेरि यो ठुल्ठुलो भवनहरू बनिरहेको रहेछ। लफडा बिचबिचमा लफडा भइरहन्छ। सर कता हो रुट? हजुर एकछिन आउनु न, म पत्रकार मनोज मानब।
हजुर।
मैले यहाँ चाहिँ त्यो डकुमेन्ट्री बनाउन आएको, ड्रोन सोन पनि उडाउनु दिँदैन रहेछ, पुरा लफडा, लुकेर उडाउँदो रहेछ, कहाँ थाहै पाउँदैन।
ए ड्रोन चाहिँ मिल्दैन नि सर। ए हजुर, लफडा पर्छ यहाँ चाहिँ। लुकेर भन्दा पनि तपाईँहरूको यस्तो यति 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 भरमा चाहिँ उडाउनु पायो, योभन्दा अन्त्यतिर उडायो भने चाहिँ तपाईँहरूले अब समात्छ ड्रोनै लगेर गइदिन्छ कि।
समात्छ स्योर। अनि कसरी थाहा पाउँछ आर्मीले?
यस्तो उडिरहेको बेला चाहिँ कुनै बेला चाहिँ अब यहाँ लोकेसन अब नजिक हुन्छ नि त, त्यति बेला चाहिँ अब मान्छेहरूले पनि भनिदिन्छ ड्रोन उडाइरह यताउता कुरा लगाइदिन्छ नि त। त्यही भएर चाहिँ त्यति बेला अलिक सतर्क हुनुपर्छ।
अरूले भनिदियो भने चाहिँ हो, अदरवाइज it's okay.
हजुर,
हाम्रो के रुम टप फ्लोरमा हो कि डाउन फ्लोर?
हाम्रो डाउन फ्लोर छ त्यो 112।
ल रिसोर्ट त रिसोर्ट।
हजुर,
हजुरको शुभ नाम के हो?
मेरो राजा चौधरी।
चौधरीजी।
हजुर
अनि यो चौधरी रिसोर्ट नै हो?
हजुर।
अनि स्टे त यहाँ भएन, अनि what about food?
फुडको लागि चाहिँ छैन सर हामीसँग अहिले चाहिँ, फिलहाल चाहिँ हामीसँग बन्द नै छ।
त्यही त खानु त पऱ्यो राति।
अब खानाको लागि चाहिँ छैन सर, तपाईँ त्यो बस्नको लागि चाहिँ मात्रै एभाइलेबल छ यो, त्यो पनि दुईवटा यो बिल्डिङ मात्र। अब खाना चाहिँ बाहिर खानु पऱ्यो।
खाना गएर बाहिर खानु पऱ्यो।
अब त्यो
अनि यो जस्तै सर थारू कल्चरको त्यो डान्सहरू कहाँ हुन्छ
ए थारू कल्चरको डान्स यहीँ अगाडि छ, 7 बजीबाट हुन्छ भन्नु।
अहिले? हुन्छ अहिले 7 बजीबाट सुरु हुन्छ।
हजुर, 7 बजीबाट सुरु हुन्छ त्यहाँ गएर।
लाइट बाल्नु, लाइट। ओके, रुम त राम्रै छ। एसी चलिरहेको थियो क्या हो?
हजुर सर, एसी चाहिँ चलाउनुपर्छ सर।
एसीको रिमोट दिइदिनु न, भइहाल्यो।
रिमोट यहाँ छ।
ल एकजनालाई यो ठिक छ
हजुर
भाइ।
हजुर,
अनि छ छैन रातो बलिरहेको
म चाहिँ एसी खोलेर
झन्डै खाट भात। बस्नु न, बस्नु न, एकछिन 2 मिनट कुरा गरौँ, बस्नु न, बस्नु।
एसी खोलेर आइदिनु।
होइन एसी अहिले खोल्नुलाई
हजुर
म त अब चितवन आउने जाने त धेरै भयो होइन।
हजुर हजुर
अब यो यहाँ त आएकै छैन, फर्स्ट टाइम हो होइन, केही थाहै थिएन यहाँको पनि।
हजुर
यहाँको मेयर साहबसँग सल्लाह गरेर यहाँको डकुमेन्ट्री बनाउनु खोजेको।
हजुर।
डकुमेन्ट्रीको लागि I think safari नै जानुपर्छ, 4 घन्टा वेस्ट गर्नै पर्छ जस्तो लाग्यो, नत्र डकुमेन्ट्री बन्दैन। र लुकेर ड्रोन पनि उडाउनै पर्छ I think, लुकेर
अब यति यति भरमा चाहिँ उडाउन सक्नुहुन्छ। अब यहीँ हाम्रै ग्राउन्डमा
बजारभरि।
होटलको बसेर
चाहिँ हाम्रो होटेलमा लोकेसनभित्रै उडाउन सक्नुहुन्छ त्यति बेला चाहिँ। अब यताउता लग्यो भने चाहिँ अब अरूले पनि कुरा लगाइदिएर अब त्यो इनकेस यता यतापट्टि हाम्रो होटलको उतापट्टि पनि त्यसै भएको, ड्रोन चाहिँ यतापट्टि उडाएको थियो, उनीहरूलाई गाली गरेर चाहिँ नउडा भनिदियो क्या, उतैपट्टिको उडाउनु पाउँदैन नि त झन् यतापट्टितिर हेर्दा
के भयो त्यो? हामीले इन्टरनेट अलिक फास्ट खालको दिनु सर, फास्ट इन्टरनेट, किनभने एडिटिङ गर्नुपर्छ राति होइन।
इन्टरनेट। हजुर,
यहाँभित्र चाहिँ उडाउनु मिल्यो रहेछ।
यति मात्रै
यति मात्र छ।
ठिक छ, रिसोर्टको प्रचार गरिदिउँ न।
होटलको पैसा
त्यो उता चाहिँ हाम्रो होटेल बाइक उता चाहिँ उडाउनु पाएन सर, फेरि गाह्रो।
यति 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 एरिया अरे।
हजुर, फेरि चाहिँ गाह्रो हुन्छ सर उतापट्टि चाहिँ उडाउनु।
मेयर साहबले पर्मिसन दिलाउन सक्नुहुन्न?
मेबी दिलाउन सक्नुहुन्छ कि एकचोटि कुरा गर्दा चाहिँ बेस्ट होला सर। फेरि उठ्नु
अनि सर हामीलाई प्लग छ नि, प्लग, अनि प्लग त छ कि मल्टी प्लग चाहियो क्या, त्यो चाहिँ प्लिज गरिदिनु, किनभने हाम्रो छुट्यो, छुटेपछि अब मोबाइल चार्ज गर्नु पऱ्यो, गोप्रो चार्ज गर्नु, क्यामेरा चार्ज गर्नु पऱ्यो।
प्लग छ सर, ए मल्टी प्लग चाहिँ हामी व्यवस्था गरिदिन्छौँ सर, त्यसको लागि हामी गरिदिन्छौँ सर।
प्लिज।
तपाईँहरूकै हो सर?
होइन, हाम्रो सिङ्गल गाडी हो।
होइन
गेस्ट एकचोटि म बिल गरेर
ल सरको नम्बर दिएर जाने, यहाँ नम्बर नोट गर्नु तपाईँको 98211
हुन्छ। 98211 68442,
98211।
211 68442, 442 442 44 4 982 98211 68442
98211 68442।
हजुरको नाम के?
442 राजा चौधरी सर।
ए ल ल ल।
म एकचोटि
नेपाल सरकारले यहाँको नगरपालिकाले।
गइ त पानी ढली सुतिरह। उता त्यसमा गएको चाहिँ खिच्न त होइन, अगाडि एक थोरै मात्रै खिच्छ।
यो कति क्षेत्रफलमा छ होला यो? यो त लुकिङ पोइन्ट भयो होइन, यो चाहिँ कति क्षेत्रफलमा होला क्या? सरलाई थाहा होला नि त।
मलाई थाहा
भाइ यहाँ कति क्षेत्रफलमा होला यो जङ्गल क्या?
धेरै छ यो त, धेरै छ।
हो
तपाईँको सफारी यताको साइडमा जाँदा सफारी जाँदै 4 घन्टाको जान्छ,
यता हो 4 घन्टा जान मात्रै?
4 घन्टाको सफारीमा जान्छ कि तपाईँको यो
केमा
जिपमा कसरा साइड पुग्छ कि।
4 घन्टा?
यो पारिपट्टि जान्छ, यो पारिपट्टि जान्छ क्या।
यतापट्टि जाँदाको तपाईँको 2-2.5 घन्टाकोमा जान्छ, यतापट्टिको जाँदाखेरि 4 घन्टाभन्दा माथिको प्याकेजमा हुन्छ कि। कुन साइड जाने भनेर पहिला उनीहरूले सोध्छ। यतापट्टि 4 घन्टाको, यतापट्टि
बढी जङ्गली जनावरहरू जहाँ भेटिन्छ त्यतै जाने त हो नि होइन?
त्यता जाने रमाउनु त हो मान्छेहरू।
त्यो जाने हो। मर्निङ टाइममा खुल्छ होला अब।
अब मर्निङ टाइममा अब बन्द हुन्छ।
बाघ भालु पनि देखिन्छ यता।
त्यो त देखिन्छ, ठ्याक्कै देखिन्छ भन्न सकिन्न बाघ भालुको लागि।
यहाँ अब यो राइनोज देखियो होइन,
राइनो त देखिन्छ, यता देखिन्छ, कम्प्युटर
माछा हेर्नु
माछा
पुरा माछा
जम्प हानिन्छ,
माछा पुरा माछा
माछाको जम्पिङ पनि देखियो।
देख्छ त।
हेर्नु न, जम्प हानिन्छ।
मार्न पाइँदैन है।
कहाँ माछा मार्न पाइने।
खुनाएर राखेको बाघ चाहिँ बिसार तालमा छ कि, बिसार तालमा चाहिँ बाघ हेर्नु पाइन्छ, खुनाएर राखेको।
तपाईँ यहाँको लोकल हो दाइ?
म यहीँको नारायणको हो, नारायणको हो।
ए तपाईँ त युज टु भइसक्नुभयो। हाम्रो लागि चाहिँ यो एकदम डेस्टिनेसन पोइन्ट भयो। कहाँ जाने के भन्छ? के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तो रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर। अब हट भएर भन्नु भने छोपडा राम्रो छैन, हट भएर के हो तिम्रो नाम। ल आजको कार्यक्रम सकियो।
अब भोलि